सहकारीको विषयमा के छ भने सहकारीको स्थापना गर्ने मान्छेको उसको फाउन्डेसन के हो, उसको जब के हो, यहीँको मान्छे हो कि होइन, उसको क्यारेक्टर कस्तो छ, उसको संस्थापक कस्तो छ, त्यसको पनि अनुसरण गर्नुपर्छ है। अनुसरण गरेर सहकारी चलाउनु आफ्नो ठाउँमा राम्रै हो, तर सहकारी चलाउने व्यक्तित्व राम्रो हुनु पर्यो। जस्तै सहकारीमा मैले पैसा राख्दैछु भने त्यो सहकारीको विषयमा केही ज्ञानहरू लिनुपर्ने जरुरी हुन्छ। अब बाहिरको मान्छेहरू आएको हुन्छ, स्थानीय बासिन्दा पनि हुँदैन, अनि उसको विषयमा जानकारी पनि हुँदैन। अब कतिपय मान्छेहरूले एजेन्टहरू छोडेको हुन्छ, त्यो एजेन्टबाट कमिसन पाउने हुन्छ, त्यो कमिसनको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूको पैसा डुबेको छ हैन। कतिपय सहकारी खोलेको छ। त्यसले गर्दाखेरि एक नम्बरमा चलाउने व्यक्तित्व राम्रो हुनु पर्यो, दुई नम्बरमा जसले सहकारीमा पैसा राख्छ त्यसमा पनि यो कतिको उचित छ, कतिको अनुचित छ, कतिको व्यवहारिक छ, यहीँको स्थानीय बासिन्दा हो कि होइन, घरबार छ कि छैन, उसको क्यारेक्टर कसो हो, उनीहरूको व्यवहार कस्तो हो, त्यो हरेक कुराहरूको चाहिँ हामीहरूले चाहिँ जानकारी लिएर सूक्ष्म विश्लेषण गरेर चाहिँ चल्नुपर्ने हुन्छ जस्तो लाग्छ है। अब प्राय गरेर अहिले सहकारी भनेको चाहिँ 100मा तपाईँको 95% चाहिँ डुबेको छ। धेरै मान्छेहरूको पैसाहरू चाहिँ व्यवहारिक चिज चाहिँ देखिएन। त्यसले गर्दाखेरि अबको समयमा सहकारी चिज गभर्मेन्टले पनि दिनु पर्दाखेरि, लाइसेन्स दिनु पर्दाखेरि उसलाई चाहिँ जति जोखिम हो त्यो जोखिमको चाहिँ उसले अनुपातमा चाहिँ त्यसले रिस्क बेहोरेर उसको जेता सम्पत्ति कस्तो किसिमको परिचालन गरिरहेको छ, चल्ने तरिका कस्तो छ, चलाउने तरिका कस्तो छ, सबै चिजहरू विश्लेषण गर्नुपर्छ र गरेर जाँदाखेरि राम्रो हो। हाम्रो सुधार नेपालबाट अहिले जति पनि हामीले कार्यक्रमहरू गऱ्यौँ, धेरै हामीले सूक्ष्म विश्लेषण गरेर त्यसलाई हामीले धेरै दुःख गरेर, मन दिएर, मेहनत दिएर होइन हामीले चलेका छौँ। र हाम्रो सपना भनेको, सुधार नेपालको सपना भनेको एउटा चाहिँ धरानमा चाहिँ हामीले एउटा एजुकेसनको लागि, शिक्षाको लागि एउटा राम्रो हब बनाउन सकौँ। यहाँ हाम्रो धरान भनेको चिज हावापानीको दृष्टिकोणले र एजुकेसनको दृष्टिकोणले धेरै राम्रो छ। तर हामीले आफ्नो यो शिक्षाको क्षेत्रमा हब बनाउने जुन किसिमको माहौल चलाउनु पर्ने न नेपाल सरकारबाट त्यसको प्रावधान भएको छ, न त स्कुलकै कलेजैको माध्यमबाट भएको चाहिँ भएन। यो बढी मात्रामा चाहिँ एउटा शिक्षामा दिनुपर्ने जुन बेसिकल कुराहरू हो त्यसलाई चाहिँ व्यापारीकरण गरेको छ। त्यसले गर्दाखेरि यो व्यापारीकरण आफ्नो ठाउँमा चाहिँ कतिको राम्रो छ, कतिको नराम्रो छ त्यो आफ्नो हिसाबले। तर एउटा चाहिँ शिक्षा भनेको चिज एउटा चाहिँ अहिलेको 21औँ शताब्दीमा मौलिक अधिकार हो होइन, जुन चाहिँ के छ भने मध्यम वर्गले पनि, माथिल्लो वर्गले पनि, तल्लो वर्गले पनि उसको पाउने अधिकार हो। त्यो अधिकारबाट वञ्चित हुनु हुँदैन। विदेशमा चाहिँ सरकारी स्कुल भनेको एक नम्बर छ, अनि सरकारी स्कुलबाट चाहिँ पढ्न नसकेको मान्छे चाहिँ बोर्डिङ स्कुलमा डाइभर्ट हुन्छ। तर यहाँ चाहिँ के छ भने एजुकेसनलाई चाहिँ एउटा आय स्रोतको आँकडा बनाएको, एउटा शिक्षालाई चाहिँ व्यापारिक मुलुकको रूपमा रूपान्तर गरेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ खराबीहरू निस्केको छ। त्यसले गर्दाखेरि यसलाई हामीहरूले धरानलाई हामी यदि सही धरानको बासिन्दा हो भने यसको सही मूल्याङ्कन गरेर, सही यसको चाहिँ विचार विमर्श गरेर, हरेक छलफल गरेर हाम्रोलाई धरानलाई चाहिँ एउटा शिक्षाको क्षेत्रमा राम्रो हब बनाउन सक्यौँ, स्वास्थ्यको क्षेत्रमा पनि यसलाई चुस्त दुस्त बनाउन सक्यौँ र पर्यटकीय क्षेत्रलाई पनि हामीले चुस्त दुस्त बनाउन सक्यौँ। यो रोक्का रहेको एयरपोर्टको जग्गा भनेर रोक्का रहेको, जलधार भनेर रहेको क्षेत्रलाई रोका रहेको, यो हाइवे बाटो भनेको चिज रोका भएको चिजलाई हामीले चाहिँ तिनीहरूको रोका फुका हटाउन सकेको खण्डमा चाहिँ हाम्रो धरान चाहिँ धेरै हरेक गतिविधिले राम्रो भएर अगाडि बढ्नेछ। र हामीले यो सुधार नेपाल यही उद्देश्यहरू लिएर चाहिँ हामीले यसलाई जन्म लिएको। जति पनि हामी काम गर्छौँ, राम्रै काम गरिरहेको हुन्छौँ, चलाइरहेको हुन्छौँ। अझै योभन्दा पनि हामीहरूले बढी राम्रो काम गर्न सकौँ र राम्रो चलाउन सकौँ र चल्न सकौँ र हामीले।
नेपालैमा हाम्रो एउटा सुधार नेपाल संस्थाले एउटा राम्रो छवि कायम गर्न सकौँ भन्ने हाम्रो परिकल्पना छ र यही हिसाबले हामी चलेको छौँ। धन्यवाद।